तपाईँ रवि भाग्या रवि भाग्या मात्रै भन्नुहुन्छ। त्यतिखेरको प्रहरीको सेटमा प्रहरीले बोलेको कुरा तपाईँहरूलाई स्मरण गराउँ म। प्रहरीले आफ्ना उपल्लो स्तरका कमान्डरहरूलाई सेटबाट, रेडियो सेटबाट, उहाँहरूसँग भएको वाकीटकी सेटबाट भिक्टर वान पनि सुन्नुहोस्, किलो वान पनि सुन्नुहोस् लगायतको उहाँहरूको कोड भाषाहरू प्रयोग गरेर सबै सुन्नुहोस्, तपाईँहरू कहाँ बसेर आफ्नो सुरक्षा गरिराख्नु भएको छ, भागेर कहाँ जानुभयो, हामी मरे हुने रहेछ तल्लो दर्जाका मान्छेहरू, हाम्रो मर्ने स्थिति भएको छ, तपाईँहरू बाँच्नुहोस्, हाम्रो अन्तिम दिन भयो, हामी मर्दैछौँ भनेर भनेको तपाईँहरूले खोज्नुभयो भने भिडियो छ, सार्वजनिक भएको छ प्रहरीले आफ्नो वाकीटकी सेटमा बोलेको कुरा। अनि त्यस्तो परिस्थिति प्रहरीका हाकिमहरू सुद्धा हेर्नुहोस्, तपाईँको भागेर कुन चाहिँ क्याफेको कुनामा गएर बसेर चाहिँ आफ्नो ज्यान जोगाएको अवस्था छ, घरमा सुद्धा जान सकेको अवस्था छैन। अनि तपाईँहरू भन्नुहुन्छ रवि भाग्यो भनेर। ऊ कस्तो कवच भित्र बसेका मान्छे थियो र ऊ चाहिँ बस्ने अवस्था थियो भने क्या। म आज तपाईँको कारागारमा जाँदै गर्दा कारागारको भित्तामा त्यहाँ जलाएको पनि रहेछ कारागार, उहाँलाई भेट्न जाँदाखेरि कारागारको भित्तामा पनि त्यहाँ अशोभनीय नाराहरू लेखेको मैले देखेको थिएँ सरकारको विरुद्धमा। त्यति आक्रोशित थियो मान्छेहरू। कारागार कार्यालय पुरै ध्वस्त छ त्यहाँ। के त्यही कारागार कार्यालयभित्रै जलेर मर्नु पर्थ्यो रवि? त्यही भन्न खोजेको। त्यो भइदिया भए त अर्को भीमसेन थापाको अन्त्य हुन्थ्यो, अनि बल्ल खुसी हुनुहुन्थ्यो होला उहाँहरू।